कलाकार दिपाश्री निरौला दिदीले एकदमै गजबको कुरा गर्नुभएको छ। साह्रै नै चित्त बुझ्यो मलाई। आखिर साथी के हो त? साथी तपाईँ हामीले कस्तोलाई चाहिँ भन्ने? उहाँले भनिराख्नु भएको छ, साथी भनेको साथ दिनेलाई भनिन्छ, दुःख पर्दाखेरि हेर्नेलाई साथी भनिन्छ, तर सँगै हिँड्नेलाई साथी भनिँदैन भनेर साह्रै नै गजबको कुरा गर्नुभएको छ। तितो यथार्थ कुरा गर्नुभएको छ। यो कुराहरू कतिपयलाई नपच्न सक्ला, तर मनन गर्ने हो भने नि यो तितो यथार्थ हो। एकपटक उहाँले बोल्नुभएको, उहाँले भन्नुभएका तितो यथार्थहरू सुनौ है।
साथी भन्ने कुरा नि सँगै हिँड्दैमा साथी हुँदैन क्या।
हुँदैन।
साथ दिनु चाहिँ साथी हो। सँगै त कति साथी हुन्छ नि त हिँड्ने, होइन?
सही हो।
तर जसलाई दुःख पर्छ, सुख पर्छ, त्यो बेलामा साथ दिनु चाहिँ असल साथी हो क्या।
वाह।
त्यस कारणले गर्दा म साथीको परिभाषा त्यसरी दिन्छु।
एकदमै गजबको कुरा गर्नुभयो दिदी तपाईँले। हो, दुःख पर्दाखेरि सुख पर्दाखेरि साथ दिने नै साथी हो। सँगै हिँड्नेहरू त बाटामा कति हुन्छन् कति हुन्छन् नि, सबै साथी त होइनन् नि त। तर साथ दिने, हौसला दिने, प्रशंसा पनि गर्ने साथी हो क्या। हो, हरेक कुरामा साथ दिने नै साथी हो, असल साथी हो। तपाईँले जे होस् साथीको परिभाषा यसरी दिनुभयो भने एकदमै गजब तरिकाले दिनुभएको छ। सबैजनाले यो मनन गर्नुपर्छ है। तपाईँहरूको जिन्दगीमा पनि यस्तो साथीहरू हुनुहुन्छ होला। के कसो भन्नुहुन्छ साथीहरू, कृपया बेस्ट फ्रेन्डलाई मेन्सन गर्दै केही न केही भन्नुहोला है।